मध्यपूर्वी दुई राष्ट्र इजरायल र इरानबीच गत शुक्रबारदेखि सुरु भएको अघोषित युद्ध रोकिने कुनै सङ्केत देखिएको छैन। युद्ध लम्बिँदै जाँदा यसको आकार पनि त्यति नै भयङ्कर बन्दै गएको छ। दुवैतर्फबाट क्षेप्यास्त्र प्रहार भइरहँदा कूटनीतिक पहल भने हुन सकेको छैन। बरु दुई राष्ट्रबीच बदलाको भावनाले द्वन्द्व थप चर्किँदै गएको छ। सुरुमा इजरायलले थालेको आक्रमण अहिले दोहोरो भिडन्तमा परिणत भएको हो। सोमबार इरानले इजरायलको तेल अभिभ, हाइफासहित अन्य सहरका आवासीय क्षेत्रमा आक्रमण गर्दा 8 इजरायलीको मृत्यु भएको छ। हालसम्म इजरायलका 24 जनाको मृत्यु भएको इजरायली अधिकारीहरूले पुष्टि गरेका छन्। इजरायली स्वास्थ्य अधिकारीहरूका अनुसार आक्रमणमा परी करिब 300 जना घाइते भई अस्पताल भर्ना भएका छन्। इरानी क्षेप्यास्त्र प्रहारबाट एउटा 20 तल्ले भवनमा ठूलो क्षति पुग्दा कैयौँ परिवार विस्थापित भएका छन्। आफ्नो देशको परिष्कृत वायु रक्षा प्रणालीलाई अभेद्य ठान्ने इजरायलीहरू इरानको आक्रमणपछि भने त्रसित बनेका छन्। वायु रक्षा प्रणाली बलियो भए पनि पूर्ण रूपमा प्रभावकारी नभएको निष्कर्षमा उनीहरू पुगेका छन्। आक्रमणपछि रक्षा मन्त्री इजरायल काट्सले इजरायली नागरिकको सुरक्षा गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। उनले इजरायली नागरिकमाथि भएको इरानी आक्रमणको मूल्य तेहरानका बासिन्दाले चुकाउनु पर्ने चेतावनी समेत दिएका छन्। यसैबीच इजरायलले पनि पश्चिम इरानमा आक्रमण गरी इरानका 4 जना उच्च गुप्तचर अधिकारीलाई मारेको दावी गरेको छ। मारिनेमा इस्लामिक रिभोल्युसनरी गार्ड्स कोर्प IRGC का प्रमुख मोहम्मद काजिमी र उपप्रमुख मोहम्मद हसन हाकिक पनि छन्। इजरायलले इरानका आणविक केन्द्र, सैन्य अखडा र घना बस्ती भएका क्षेत्रमा गरेको आक्रमणमा पनि कम्तीमा 224 जनाको मृत्यु भएको छ। इजरायली आक्रमणबाट बच्न हजारौं इरानीहरू गाडी चढेर टर्की र अर्मेनियाको सिमानातिर पलायन भइरहेका छन्। यता इरानी राष्ट्रपति मसुद पेजेस्कियनले सम्पूर्ण इरानीहरूलाई एकजुट हुन र देशले भोगिरहेको आपराधिक आक्रमणको दृढतापूर्वक सामना गर्न आह्वान गरेका छन्। सोमबार संसदमा बोल्दै उनले इरानले कूटनीतिलाई अवसर दिएको र वार्ताका लागि ढोका खुल्ला राखेको बताए। यद्यपि उनले आफ्नो देश आणविक हतियार बनाउने पक्षमा नरहेको तर आफ्ना जनताको हितका लागि आणविक ऊर्जा र अनुसन्धानको अधिकार नछोड्ने प्रश्न पारे। यसलाई इजरायल विरुद्ध प्रतिवादमा उत्रने सङ्केतका रूपमा लिइएको छ। इजरायली सेनाले प्रारम्भिक आक्रमण सुरु गरे यता इरानका 120 भन्दा बढी मिसाइल लन्चरहरू नष्ट गरिसकेको दावी गरेको छ। उसका अनुसार यो सङ्ख्या इरानसँग भएका कुल लन्चरको एक तिहाई हो। आइतबार राति मात्रै वायुसेनाले 20 भन्दा बढी लन्चर ध्वस्त पारेको थियो। इजरायली वायुसेनाले मिसाइल भण्डार केन्द्र, लन्चर र कमान्ड सेन्टरहरूमा प्रहार गर्न करिब 50 लडाकु विमान तैनात गरेको जनाएको छ। इजरायलले तेहरानमाथि पूर्ण हवाई नियन्त्रण कायम गरेको दावी गरेको छ। इरान र इजरायल बीचको यो जैसीके तैसा प्रकृतिको आक्रमणले मध्यपूर्वलाई एक अनियन्त्रित र विनाशकारी युद्धको सङ्घारमा पुर्याएको छ। दुवै पक्ष बदलाको भावनाबाट ग्रसित हुँदा र अन्तर्राष्ट्रिय समुदायको कूटनीतिक पहल फितलो देखिँदा यो द्वन्द्वले क्षेत्रीय स्वामित्वमाथि गम्भीर खतरा उत्पन्न गरेको छ। यदि तत्काल युद्ध विराम र अर्थपूर्ण वार्ताको थालनी गरिएन भने यसले निम्त्याउने मानवीय र भूराजनीतिक सङ्कटको मूल्य विश्वले नै चुकाउनु पर्ने निश्चित छ।